संघीय सरकार बनेको 300 दिन बढी भइसक्दा पनि संविधानसँग सम्बन्धित कानूनहरू निर्माण भइसकेका छैनन्। त्यसमध्ये शिक्षासँग सम्बन्धित कानून पनि बन्न सकेको छैन, जसले शिक्षा नागरिकको मौलिक हक हो भन्ने कानून त व्यवहारमा आउन सकेको छैन। यही समस्यालाई लक्षित गरी काठमाडौँमा 2 दिने सम्मेलन सुरु भएको छ।
र अहिले प्रदेशमा, सङ्घमा, स्थानीय तहमा शिक्षासँग जोडिएका ऐन कानुन निर्माण गर्ने समय भएको कारणले र यही विषयमा छलफल चलिरहेको भएको कारणले गर्दाखेरि अहिले तपाईँहरू सही समयमा हुनुहुन्छ भनेको। शिक्षा अधिकार र बाल अधिकारसँग जोडेर तपाईँले सँगसँगै कामहरू अगाडि बढाउनु भएको छ र शिक्षालाई कसरी राम्रो बनाएर अगाडि बढाउने भन्ने नै यहाँहरूको उद्देश्य हो। सोही उद्देश्य प्राप्तको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ।
सम्मेलनमा विभिन्न 6वटा विषयमा छलफल गरिनेछ। विशेषतः संविधानमा विद्यालय शिक्षा सम्बन्धी छलफल हुनेछ। नयाँ पाठ्यक्रम र गुणस्तरीय शिक्षा, शिक्षाको व्यवस्थापन तथा अनुगमन, शिक्षामा स्रोत व्यवस्थापन, बालबालिकाको अधिकार र विद्यालय सुशासनमा पारदर्शिता बारे सरकारवालाहरूले धारणा राख्नेछन्।
हाम्रा संविधानहरूमा, ऐनहरूमा, नियमहरूमा धेरै कुराहरू सहजतापूर्वक उल्लेख गरेको त पाइन्छ। अहिले शिक्षाको दृश्य अहिले पनि कार्य राख्दैछ। शिक्षाको सन्दर्भमा अधिकारको रूपमा हामीले कुरा गरिरहेका छौँ। अहिले पनि मुलुकमा प्राथमिक विद्यालयमा पठन पाठन गर्नको निम्ति योग्य उमेर भएका झन्डै 7,70,288 बालबालिकाहरूले विद्यालयको आँगन टेक्न पाएको छैन अहिलेको यथार्थ। त्यसमध्ये मुस्लिम बालबालिकाहरू झन्डै 1,10,000 मुस्लिम बालबालिकाहरू छन्।
संविधान सभाबाट संविधान बनेको 3 वर्ष भइसक्दा पनि संविधानको भावना अनुसारको कानून नबन्दा शिक्षालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गर्न कठिनाई भइरहेको छ। सरकारी तथ्याङ्क अनुसार विद्यालय उमेर समूहका 7 लाख बालबालिका विद्यालय बाहिर छन्। विद्यालय जानबाट वञ्चित हुनेमा अल्पसंख्यक, पिछडिएका र निम्न परिवारको अनुपात बढी छ। मुस्लिम समुदायका मात्रै 1,10,000 बढी बालबालिका विद्यालयबाट बाहिर छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।